दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रायोजक
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। झण्डा अनि नयाँ पार्टीको स्थापनाको घोषणा दार्जीलिङ जिमखाना स्केटिङ् क्लबबाट हुने केशव राज पोख्रेलले बताएका छन्। भारतीय गोर्खाहरूको समस्या अनि पहाडको समस्यालाई सही ढङ्गले समाधान गर्ने उद्देश्य लिएर आगामी सितम्बर 9 तारिक नयाँ राजनैतिक मञ्चको घोषणा हुने तिनले थप बताएका छन्।
तपाईँको अब सबभन्दा पहिला त अब लोकार्पण, झन्डा लोकार्पण सँगसँगै तपाईँहरूले त्यो दिन देख्नुहुन्छ त्यो मञ्चमा दार्जिलिङको भेटरन पोलिटिसियन्स, एकाडेमिसियन है, बौद्धिक जमात, समाजसेवक, साहित्यकार, सङ्गीतकार, हाम्रो स्वास्थ्य स्पेसलिस्ट सबै हामीले एकदम प्रयास गरेको छौँ। अब उसो दार्जिलिङ पहाडलाई राजनीतिक रूपमा नेतृत्व दिनुको निम्ति एउटा यस्तो झुन्ड होस् जो हरेक क्षेत्रमा, त्यो झुन्डभित्र हरेक क्षेत्र हरेक विधामा परिपक्वता भएका व्यक्तित्वहरू हुन् भन्ने हामीले सोच बनाएर त्यो मञ्चमा हामी त्यो दिन एउटा दार्जिलिङ पहाडलाई सठिक रूपमा ठिक बाटोमा हिँडाउन सक्ने एउटा झुन्ड, एउटा समूहको हामी त्यो जनता समक्ष त्यो एउटा पस्केर हामी जनता समक्ष दिनेछौँ।
हाइवे 10 अन्तर्गत कालीझोडामा एकजना चालकलाई वाहनमा नै मृत अवस्थामा भेटिएको छ। जानकारीका अनुसार सिलगढीदेखि कालेबुङतर्फ आइरहेको माज्दा वाहन नम्बर WB 73 A 0125 का चालक सिपाही धुरा निवासी पूजन राईलाई कालीझोडामा वाहनभित्र नै मृत अवस्थामा भेटिएको हो। बताइए अनुसार चालक पूजन राई बुधबार राति सिलगढीदेखि कालेबुङ अस्पतालको केही सामानहरू लिएर आइरहेका थिए। कालीझोडा गाउँ पार गरेर केही पर आएपछि उनी वाहनमा नै सुतिएको बताइएको छ भने बिहान उनलाई वाहनमै सुतेको अवस्थामा मृत पाइएको हो। सेवक पुलिसले शवलाई बरामद गरी पोस्टमार्टमको निम्ति सिलगढी उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ।
मेरो आफ्नो भाइ हो, मेरो आफ्नै अब भन्दा नि अब मेरो आफ्नो मामा, आफ्नो फुपू, मेरो छोरा हो, आफ्नै भाइ हो।
हजुर।
अन्त त्यसको अब त्यो हिजो कि 12 बजी दिउँसो, हिजो 12 बजी दिउँसो चाहिँ घरबाट त्यो गाडी लिएर निक्लेको थियो कि सिलगढी आएर लोड गरेर कालेबुङ जानेवाला थियो। लोड गरेर कालेबुङ जाँदा जाँदा बिचमा चाहिँ कालीझोडा स्थित त्यहाँ चाहिँ अब रोकेर सायद अब रोकेको जग्गामा चाहिँ त्यस्तो एउटा अचम्म अचानक त्यस्तो घटना भयो र अब हेर्दै जाउँ अब के हुन्छ त्यसको। अब यहाँ त्यसको सबै कुरा पोस्टमार्टमहरू गरेपछि अब के कसरी भयो त्यो जानकारी प्राप्त गर्छौँ हामी।
कालेबुङ नगरपालिकामा चलिरहेको हाउस फर अल योजना विषय सम्पूर्ण जानकारी माग्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आरटीआई गरिएको जिल्ला समिति महासचिव तोपदेन भोटियाले बताएका छन्। यस योजनामा भ्रष्टाचार भएको भन्दै आफूहरूमा जनगुनासो आएकोले यस विषय वास्तवमा कतिजनाले यस योजनाबाट लाभ लिए, कतिजनाको थाती छ, ती सबैको नामसहित जवाफ नगरपालिकाले दिनुपर्ने माग लिएर आज सूचना मागिएको तिनले थप बताएका छन्।
विशेष गरेर गत दिनाङ्क 9 मार्च यही सालको मार्चमा हामीले एउटा नगरपालिकामा आरटीआई गरेको थियौँ, जुन चाहिँ कालेबुङमा हाउस फर अल स्किम विषय लिएर। अनि हाउस फर अल स्किम विषय लिएर त्यति बेला मात्रै जनगुनासो नभएर अहिले आएर झन् यति बेसी जनगुनासोहरू हामी समक्षमा आउँदैछौँ। अनि हामीले त्यति बेला फर्स्ट आरटीआई गरेको थियौँ, तर हामीलाई नगरपालिकाबाट कुनै जवाब आएन। र विगतमा म आफै कतिवटा व्यक्तिगत कारणले गर्दाखेरि सेकेन्ड अपिल गर्न अलिकति ढिलो भयो, एक महिना बादमा अपिल गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि आज म स्वयं म्युनिसिपालिटी अफिस गएर आज फेरि हामीले सेकेन्ड अपिल गरेको छौँ त्यही आरटीआई। अनि विशेष म आज कालेबुङ नगरपालिकाको जनता जनार्दनलाई साक्षी राख्दै यस प्रेस भेलाबाट म के भन्न चाहन्छु भने, यदि कालेबुङको नगर अध्यक्ष एवं कालेबुङ नगरपालिका जसले हाउस फर अल विषय लिएर यति बेसी ढिन्डोरा पिट्दैछ, यति बेसी हल्ला गर्दैछ, यदि उहाँहरू साँच्चै इमान्दारीसँगले हाउस फर अल स्किम गरेको हो भने झट्टभन्दा झट्टै यो आरटीआईको नियम बमोजिम हामीलाई तपाईँहरूले रिप्लाई दिनुहोस्। किन भन्दाखेरि हामी समक्षमा जनगुनासो यति भयङ्कर छ, यति बेसी छ कि नगरपालिकाद्वारा एवं नगर अध्यक्षद्वारा, कालेबुङ नगरपालिकाद्वारा जसले पाउनुपर्ने, जो डिजर्भिङ क्यान्डिडेट, जो बीपीएल जति पनि फ्यामिलिजहरू छ, उहाँहरूले त्यो हाउस फर अल स्किमद्वारा घर नपाएर तर विभिन्न वार्डमा कालेबुङ नगरपालिकाको सत्तामा बस्ने साथीहरूले विभिन्न प्रकारको भ्रष्टाचार गरेर एउटा घरबाट पैसा उठाएर पाउनु पर्ने नपाएर बिल्डिङमाथि पनि हाउस फर अलहरू बनिएको छ। सरकारी नोकरी भएको व्यक्तिहरूले पनि हाउस फर अलको घरहरू पाएको छ भन्ने यस्ता प्रकारको विभिन्न आरोपहरू हामीसँग आइरहेको छ। यसर्थ हामी उहाँहरूलाई यो भ्रष्टाचारमा अहिले नै लिप्त छ भन्दैनौँ, तर यदि उहाँहरू साँचो इमान्दारी छ भने हामीले यो गरेको आरटीआईको झट्टभन्दा झट्ट उहाँहरू इमान्दारिता प्रुभ गर्नुको लागि हामीलाई जवाब दियोस्।
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत वार्ड नम्बर 10 पुसुम्बिङ कोठीधुराबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पदाधिकारीहरूले सामूहिक राजीनामा दिएका छन्। अमित राईको घरमा तथा शाखा सभापति रमेश राईको अध्यक्षतामा बसेको सभामा सम्पूर्ण पदाधिकारीहरूले सामूहिक राजीनामा दिएको जानकारी दिँदै रमेश राईले यस विषयमा थप बताएका छन्।
हामी सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पर्ने पुसुम्बिङ कोठीधुरा वार्ड नम्बर 10 का सम्पूर्ण जेएनएलएफ परिवार आज हामी अमित राईज्यूको घरमा यसरी भेला हुनु पर्यो। किन भेला हुनु पर्यो भन्दाखेरि विगत हामीले दार्जिलिङ ब्रान्चका अध्यक्ष श्री अजय एडवर्डज्यूलाई हाम्रो जेएनएलएफ पार्टीबाट एकदमै नराम्रो उयो गरेर उहाँलाई छल कपट गरेर निकालियो र उहाँलाई बिचरा उहाँको एकदमै उयोले गर्दाखेरि हाम्रो अब जेएनएलएफ परिवार दुखी थियौँ। र त्यस उसले हिजो पनि फेरि हाम्रो सुके मानेभन्ज्याङ समष्टिका फुर्तेम्बा प्रेसिडेन्ट फुर्तेम्बाज्यूले पनि हिजो इस्तिफा दिनुभयो र हामी कोठीधुरा वार्ड नम्बर 10 जेएनएलएफबाट आज हामी हाम्रो शाखाबाट सभापति, म सचिव लगायत सम्पूर्ण हाम्रा जेएनएलएफ कार्यकर्ताहरू आज हामी सामूहिक भेला भएका छौँ र हामी सामूहिक राजीनामा दिनको लागि आज हामी यहाँ भेला भएका छौँ। हामीले जुन योभन्दा पहिला एमएलए भोट थियो, हामीले खटेर एमएलए जिम्बालाई हामीले जिताएको हो र यत्रो अवधि ऊ हाम्रो एमएलए भएर यो क्षेत्रमा कहिले पनि भ्रमण गर्न आएन र हामीलाई त्यति बेला पनि हामीलाई एकदमै मन दुःख थियो। र अब आज अचानक अजय एडवर्डज्यूलाई यसरी निकाल्दाखेरि हामीलाई एकदमै दुःखी भएर हामी पनि यो जेएनएलएफ पार्टीबाट आज हामी राजीनामा दिँदैछौँ। सामूहिक हामीले राजीनामा दिन लागिरहेको छौँ र अब
गत 11 अगस्टको दिन गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रतिनिधि टोली कलकत्ता प्रस्थान भएको थियो।
सो समयमा विभिन्न राज्यका मन्त्रीहरूसँग भेट गरी पहाडका विभिन्न समस्याबारे ज्ञापन पत्र दिएको जानकारी मोर्चा केन्द्रीय नेता प्रकाश गुरुङले दिएका छन्। जसमा प्रमुख रूपमा दार्जीलिङ नगरपालिका अस्थायी कर्मचारीहरूलाई स्थायीकरण साथै अन्य विषयहरूमा पनि विभिन्न मन्त्री मण्डलसँग भेट गरेको जानकारी तिनले दिएका छन्।
नमस्कार। र विशेष आज हामी प्रेस मार्फत दुई चारवटा कुरा जानकारी गराउन गइरहेका छौँ। र विशेष कुरा के भने अगस्त 11 तारिकको दिन हामी कलकत्ता युवा मोर्चाको टोली गएका थियौँ र हामीले 11 तारिकदेखि नै लगातार धेरैजना क्याबिनेट मिनिस्टरहरूलाई भेटेर दार्जिलिङ पहाडको वर्तमान जस्तै भल पहिरोले गरेको समस्याहरू, तपाईँको यहाँको रोजगारको समस्याहरू, म्युनिसिपालिटीमा भएको समस्याहरू सम्बन्धी हामीले उहाँहरूलाई जानकारी गराएका थियौँ र हामीले त्यो समस्याहरू उहाँहरूलाई राखेका थियौँ। र त्यही सन्दर्भमा आज हामी प्रेस दिन गइरहेको छौँ। र सर्वप्रथम त आज दार्जिलिङको जति पनि दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ अस्थायी कर्मचारीहरू, डेली वेजरहरू छन्, उहाँहरूको दीर्घकालीन समस्याको समाधानको निम्ति हामीले मन्त्री चन्द्रिमा भट्टाचार्यसँग कुरा राखेका थियौँ र त्यसकै फलस्वरूप उहाँहरूलाई समस्याको समाधानको निम्ति मिटिङ भर्खर मात्र अस्ति एसडिओकोमा मिटिङ भयो, त्यस पश्चात एडिएमसँग मिटिङ भए पश्चात आज उहाँहरूको 5 सदस्यीय टोलीहरू आज कर्मचारी सङ्गठनको 5 सदस्यीय टोली आज कलकत्ता प्रस्थान गएको छ। उहाँहरूको मिटिङ 3 तारिक मिटिङ त्यहाँ हुन गइरहेको छ र त्यसमा हामी उहाँहरूलाई अघि नै हाम्रो एउटा मिटिङ भयो उहाँहरूसँग र यो गोर्खा जनमुक्ति मोर्चा पार्टीले सुरुवात गरेर आज उहाँहरूको समस्याको समाधानमा पुग्न आँटेको छ।
दार्जीलिङदेखि सिक्किमको जोरथाङ पुग्ने मूल सडक तकभरको विभिन्न स्थानहरूमा जीर्ण बन्न पुगेकोमा गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि युवा मोर्चाले सम्बन्धित विभागको ध्यान आकर्षण गराएको छ। उनीहरूले एउटा भिडियो जारी गरेर 3.5 वर्षसम्म विकासको ठुल्ठुलो कुरा घाक्दै शासन व्यवस्था चलाउने राजनैतिक दललाई पनि औला ठहराएका छन्।
प्रथम जय गोर्खा। र विशेष गरेर आज हामी गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि युवा मोर्चाहरू यहाँ भिडियो बनाउनुको मेन औचित्य चाहिँ के थियो भने, जस्तो प्रकारले 3.5 वर्षमा एउटा विकासको ढोल पिटेर पहाडमा राजनीति हाँके, सत्ता हाँके, आज तर हामीले जुन प्रकारको यहाँनिर भोगिरहेको छौँ, यो बाटोको अवस्था यस्तो छ। यो बाटो सिंहमारीदेखि यहाँ तल हाम्रो सिक्किम जाने जुन मेन हाम्रो रोड छ, यो बाटो एकदमै अवस्था आज बिग्रिएर गएको छ। यहाँनिर हिन्डुल गर्नु एकदम अप्ठ्यारो परिसक्यो। यो चालक वर्गहरूलाई पनि जति पेसेन्जर लिएर आउँछ त्योभन्दा बेसी यहाँनिर यो बाटो ओहोरदोहोर गर्दाखेरि गाडी बिग्रिने अनि खर्च आउने यो खालको सम्भावना, यो खालको परिस्थिति भएको कारणले गर्दाखेरि हामी यो भिडियो बनाइरहेको छौँ। र हामीले सुन्नमा आएका थियौँ यो बाटोको थुप्रैपल्ट रिपेयरिङहरू पनि आएको र हामीले देखेको पनि थियौँ, कतिपल्ट यहाँ सामानहरू गिराएको पनि थियो, माल मटेरियल गिराएको पनि थियो, तर भनेको जस्तो यहाँ रिपेयरिङ भएको हामीले पाएनौँ। एकै झरी पनि यो बाटोले थाम्न सकेन है। र यो बाटोको सम्बन्धित विभागहरूसँग अनि जो जति पनि यो बाटोको कन्ट्र्याक्टरहरू गरेर यो काम गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी एकपल्ट यो भिडियो मार्फत अपिल गर्न चाहन्छौँ, तपाईँहरूले कृपया गरेर जतिजना कन्ट्र्याक्टरहरूले यो बाटोलाई बनाउनु थियो, राम्रो एकपल्ट यसलाई तपाईँहरूले हेरविचार गरिदिने भन्ने म नम्र निवेदन गर्दछु।
राज्यसभा सांसद शान्ता छेत्रीले आफ्नै पार्टीको सिनियर लिडर तथा हिल टिएमसीका संस्थापक सदस्य छेवाङ भोटिया विरुद्ध लिगल नोटिस पठाएको जानकारी प्राप्त भएको छ। उक्त विषयमा छेवाङ भोटियाले भिडियो जारी गरेर शान्ता छेत्रीको लिगल नोटिसको घोर भर्त्सना जनाएका छन्। यस मुद्दालाई लिएर उनी चाँडै कलकत्ता जाने पनि थप बताएका छन्।
त मेरो नाम छेवाङ भोटिया, म टिएमसी पार्टी फाउन्डर मेम्बर। मैले यो तपाईँलाई मेरो परिचय दिइरहनु पर्दैन यो सोसल मिडियामा। मेरो यो निधारमै टिएमसी लेखेको छ। अनि मलाई शान्ता छेत्री सांसदज्यूले एउटा दिल्लीबाट एउटा लिगल नोटिस पठाउनु भएको रहेछ।
5 दिनभित्रमा सोसियल मिडियालाई जवाब दिनुपर्छ भनेर, र त्यो विषय ल्याएर आज मैले 5 दिनको बादमा मैले सोसियल मिडियामै माफ चाहिँ मागेको होइन मैले शान्ता छेत्रीलाई, र यथार्थको कुराहरू राखिदिएको मात्रै हो। समय आएपछि जवाब कस्तो प्रकारले दिनुपर्छ त्यो छङ भोटियालाई राम्ररी थाहा छ। र एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि एउटा सांसद जस्तो मान्छेले पार्टीको आफ्नै क्याडरलाई लिगल नोटिस पठाउनु भनेको त्यो एउटा दुर्भाग्यजनक हो। यो एउटा के छ भन्दाखेरि पहाडमा धेरै पार्टीहरू छन्, गोर्खा जनमुक्ति मोर्चा, GNLF, CPRM, तपाईँलाई थाहा भएकै कुरा हो। यो पार्टीहरूमा पनि कहिले पनि यस्तो भयो जस्तो मलाई लाग्दैन। आफ्नो पार्टीभित्रमा मनमुटाव हुनसक्छ नै अभियसली। किन हुन्छ भन्दाखेरि तपाईँको अब कुरा के छ, लेनादेनाको कुराहरू हुन्छ। अब पैसा लिने लाने, पर्सेन्टेज खाने नखानेहरूको बिचमा मात्र यो मेरो एउटा पार्टीभित्र एउटा मतलब तर्क वितर्क हुँदाखेरि मलाई एउटा सोकस उहाँले गरेको। त शान्ता छेत्रीले सोकस गरेको कुरालाई म मान्यता दिँदिनँ। किन दिँदिनँ भन्दाखेरि शान्ता छेत्री मेरो लागि केही पनि होइन। ऊ एउटा नोमिनेट राज्यसभा एमपी मात्र हो। अनि तपाईँको के छ भन्दाखेरि जुन समयमा मैले ममता ब्यानर्जी देवी हो, ममता ब्यानर्जी जिन्दाबाद भनेर मैले जुन समयमा पहाडमा झन्डी ल्याएर नारा लाउँदाखेरि शान्ता छेत्रीले चाहिँ ममता ब्यानर्जी बोक्सी हो भनेर नारा लाउँथ्यो, त्यो पार्टीमा थियो। यो मैले भनिरहनु पर्दैन, पहाडको सम्पूर्ण जनतालाई यो याद भएकै कुरा हो। र अब मलाई कस्तो लाग्छ भन्दाखेरि एकदमै दुःख लाग्दो कुरा हो, यस्तो नहुनुपर्ने। पार्टीभित्रमा एउटा सोकस नोटिस दिनु भनेको एउटा दुःख लाग्दो कुरा हो। तर म छङ भोटिया यो सोकस नोटिसले डराउने व्यक्ति पनि होइन। त्यो जेल चाहिँ मरद मान्छेको लागि बनाएको जेल हो। मेरो एउटा इतिहास छ, म पनि 3 पल्ट जेल खटेको मान्छे, अब पछि 4 पल्ट हुन्छ होला, केही फरक पर्दैन। तर यो सोसियल मिडियामा त्यो सोकस नोटिसको आधारमा माफी माग्नेवाला म छुइनँ, कदापि छुइनँ।
गोर्खा जनमुक्ति युवा मोर्चाको केन्द्रीय प्रतिनिधि टोलीले दार्जीलिङ जिल्लाका जिल्लापाललाई भेटेर एउटा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र सहित उनीहरूले मौखिक रूपमा पनि दार्जीलिङ जिल्लाको आरुबोटे, रानीवन, लोवर तकदिया अनि ह्याप्पी भ्याली क्षेत्रको पहिरो पीडितहरूको निम्ति पुनर्वासको व्यवस्था झट्टै मिलाइदिने निवेदन गरेका छन्। स्मरण रहोस्, एक वर्ष अघि सम्पूर्ण आरुबोटे गाउँलाई पहिरोले आफ्नो चपेटमा लिएपछि त्यसबेलादेखि नै 34 परिवारहरू पुनर्वासको पर्खाइमा रहेको छ। यस्तै गरी रानीवनको 9 परिवार, लोवर तकबिया गोकको 11 परिवार अनि ह्याप्पी भ्यालीको 2 परिवार पनि पहिरोको कारण घरविहीन भएर विभिन्न ठाउँहरूमा आश्रय लिइरहेका छन्। रानीवन क्षेत्रका धेरै परिवारहरूमध्ये 9 परिवार अहिले पनि सन्त माइकल स्कुलमा तल र माथि सर्दै स्कुललाई नै आफ्नो अस्थायी डेरा बनाएर बसिरहेका छन्। अन्य क्षेत्रका पहिरो पीडितहरूको अवस्था पनि यस्तै बेहाल छ। आखिर ती विपदमा परेका घरविहीन परिवारलाई कहिलेसम्म यस्तो अस्थायी डेरामा बस्नुपर्ने भन्ने समस्याहरूको केही हदसम्म समस्याको समाधान दिलाउन युवा मोर्चा अघि आएर जिल्लापालसम्म उनीहरूको पुनर्वासको माग गर्न आज जिल्लापाल कार्यालय पुगेको बताइएको छ। यस विषयलाई गम्भीरतापूर्वक लिएर नै युवा मोर्चाको केन्द्रीय टोलीले जिल्लापाल समक्ष पहिरो पीडितहरूको पक्षबाट पुनर्वासको माग राखेको बताइएको छ। प्रतिनिधि टोलीमा युवा मोर्चा केन्द्रीय अध्यक्ष प्रकाश गुरुङ, महासचिव नोमन राई अनि प्रचार प्रसार सचिव यवन गुरुङ रहेका थिए।
गराउन गइरहेका छौँ। र विशेष कुरा के भने अगस्त 11 तारिकको दिन हामी कलकत्ता युवा मोर्चाको टोली गएका थियौँ र हामीले 11 तारिकदेखि नै लगातार धेरैजना क्याबिनेट मिनिस्टरहरूलाई भेटेर दार्जिलिङ पहाड वर्तमान जस्तै भल पहिरोले गरेको समस्याहरू, तपाईँको यहाँको रोजगारको समस्याहरू, म्युनिसिपालिटीमा भइरहेको समस्याहरू सम्बन्धी हामीले उहाँहरूलाई जानकारी गराएका थियौँ र हामीले त्यो समस्याहरू उहाँहरूलाई राखेका थियौँ। र त्यही सन्दर्भमा आज हामी प्रेस दिन गइरहेको छौँ। र सर्वप्रथम त आज दार्जिलिङको जति पनि दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ अस्थायी कर्मचारीहरू, डेली वेजरहरू छन्, उहाँहरूको दीर्घकालीन समस्याको समाधानको निम्ति हामीले मन्त्री चन्द्रिमा भट्टाचार्यसँग कुरा राखेका थियौँ।
र त्यसकै फलस्वरूप उहाँहरूलाई समस्याको समाधानको निम्ति मिटिङ भर्खर मात्र अस्ति एसडिओकोमा मिटिङ भयो, त्यस पश्चात एडिएमसँग मिटिङ भए पश्चात आज उहाँहरूको 5 सदस्यीय टोलीहरू आज कर्मचारी सङ्गठनको 5 सदस्यीय टोली आज कलकत्ता प्रस्थान गएको छ। उहाँहरूको मिटिङ 3 तारिक मिटिङ त्यहाँ हुन गइरहेको छ र त्यसमा हामी उहाँहरूलाई अघि नै हाम्रो एउटा मिटिङ भयो उहाँहरूसँग र यो गोर्खा जनमुक्ति मोर्चा पार्टीले सुरुवात गरेर आज उहाँहरूको समस्याको समाधानमा पुग्न आँटेको छ र हामीले उहाँहरूलाई अगुवाई शुभकामना अनि हामीले सुझावहरू पनि दिएर पठाएका छौँ।
दक्षिण सिक्किम अन्तर्गत याङगाङमा एसकेएम पार्टीको राङगाङ याङगाङ समष्टिको विभिन्न स्तरका पार्टी कार्यकर्तालाई लिएर समन्वयन सभा सम्पन्न भयो। एसकेएम पार्टीको दक्षिण जिल्ला कार्यकारिणी समितिले आयोजना गरेको यस सभाको अध्यक्षता एसकेएम पार्टीको राज्य स्तरीय युवा प्रकोष्ठका उपाध्यक्ष प्रभारी एवं मन्त्री सञ्जित खरेलले गरेका थिए। सभालाई सम्बोधन गर्दै मन्त्री सञ्जित खरेलले पार्टीलाई परेको खण्डमा मन्त्री पद पनि त्याग्न सक्ने बताएका छन्। यसरी नै सभामा राज्यस्तरीय सांगठनिक महासचिव प्रभारी पवित्र मानवले पार्टी कार्यकर्ताहरूमा नम्रता हुनुपर्ने बताएका छन्। सभामा पार्टीका उपाध्यक्ष एवं याङगाङ राङगाङका एसकेएम पार्टीका प्रभारी आरके बस्नेत, पार्टीको सांगठनिक राज्यस्तरीय उपाध्यक्ष ललित अधिकारी, पार्टीका राज्यस्तरीय सामाजिक सञ्जालका प्रमुख संयोजक विकास बस्नेत, नारी संयोजक बबिता लिम्बू, महासचिव प्रभारी दक्षिण एसजे लेप्चा, सिएलसी अध्यक्ष तेङ्ला भोटिया आदिले पनि सम्बोधन गरेका थिए। सभामा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव अन्जिता राजलिम, पार्टीका दक्षिण जिल्ला अध्यक्ष टेनी डोमा भोटिया आदिको पनि विशेष उपस्थिति रहेको थियो। हिल टिएमसी जोरबङ्लो सुकेपोखरी खण्ड समिति अध्यक्ष एसके राईको नेतृत्वमा आज चामोङ गोठगाउँका विभिन्न राजनैतिक दलका 175 परिवारले टिएमसीको दलीय झण्डा ग्रहण गरेका छन्। हिल टिएमसी दार्जिलिङ कालेबुङ जिल्ला चेयरम्यान एलबी राईको मुख्य उपस्थितिमा सम्पन्न एउटा कार्यक्रममा 175 परिवारलाई दलीय झण्डा प्रदान गरियो। व्यापक सङ्ख्यामा स्थानीय पार्टी समर्थकहरूको उपस्थिति रहेको सो सभामा हिल टिएमसी प्रवक्ता एनबी खवास, खण्ड समिति अध्यक्ष एसके राई, फादर सोलोमन सुब्बा, पासाङ शेर्पा, मन्जु थापा, सोना तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका चेयरम्यान एलबी राईले आफूलाई पार्टी हाई कमान्डले दिएको दायित्वलाई निष्ठापूर्वक निभाउने बताउँदै अब पहाडको निम्ति नयाँ दिनहरू आउने विश्वास दिलाए। उनले दार्जिलिङ पहाडको विकास अनि हितमा टिएमसी पार्टी गम्भीर रहेको बताउँदै दार्जिलिङ पहाडमा टिएमसीको कुनै विकल्प नरहेको दावी गरे। यता खण्ड समिति अध्यक्ष एसके राईले टिएमसी पार्टीले पहाडमा शान्ति अनि विकास गरेकै कारण आज जनताले लगातार टिएमसी पार्टीलाई समर्थन गरिरहेको बताए। खण्ड अध्यक्ष राईले एलबी राई चेयरम्यान भए पश्चात आगामी दिनहरूमा पहाडको आम जनताको हक हितमा उत्कृष्ट कार्य हुने आशा व्यक्त गरे। कार्यक्रमलाई हिल टिएमसी प्रवक्ता एनबी खवास लगायत अन्यले पनि सम्बोधन गरेका थिए।
तपाईँहरूले देखाइरहनु परेको र बोर्डको चेयरम्यानलाई के भन्न चाहन्छु भनेदेखि माइनोरिटी बोर्डको चेयरम्यान उहाँ त हामी त माग्ने हो, उहाँ त दिने हो। त्यस कारण गर्दा यत्रो घर त दिनुभयो, यो सानो बाटो पनि फुटपाथ बाटो पनि तपाईँले बनाइदिनु तपाईँलाई अनुरोध गर्न चाहन्छु। र के भनेदेखि जुन चाहिँ आज तपाईँहरूले हो राजनीतिक जुन चाहिँ हामीले टिएमसी अस्ति मैले प्रत्येक ढुङ्गा सहेर गाली सहेर आजसम्म यहाँसम्म ल्याउन लागि हामी सफल भएको छौँ। र हाम्रो टिएमसीको कार्यकर्ताहरूको अहिलेसम्म आङमा घाम लाग्नु सकेको थिएन। अब उसो अवश्य नै आङमा घाम लागेर गएको हुन्छ, तपाईँहरू सुर्ताउनु पर्दैन। तर यो आङमा घाम लगाउने जिम्मेवारी यहाँको मेरो होइन। अघि खवास सरले भन्नुहुँदै थियो कि दार्जिलिङको नेतृत्व गर्ने एलबी राई शान्ता दिदी होइन, तपाईँहरूको नेतृत्वमै हामी चलेको हुन्छौँ। र यहाँको नेतृत्व, यहाँको जे विकास गर्नुपर्छ यहाँको नेताले गरेको हुनुपर्छ। म मिरिकबाट आएर यहाँनिर चामुङमा कसको घर छैन, कसको बाटो छैन, कसको घोरेन ठिक छैन, कहाँ नाला ठिक छैन, यो मैले हेर्नु सक्दिनँ। यहाँको नेतृत्वले हामीलाई रिपोर्ट दिएको हुनुपर्छ, सरकार समक्षमा पुऱ्याएको हुनुपर्छ। र म के भन्न चाहन्छु भने यहाँको नेतृत्वहरूले सानो कुरो पर्दाखेरि पनि कन्स्ट्रक्सन बोर्डमा फोन गरिदिनुहोस् न, बिडिओलाई फोन भन्नुहुन्छ, त्यो भन्नु हुँदैन। अब तपाईँहरूले आफू नेतृत्व गरेर यहाँको विकासको लागि कन्स्ट्रक्सन बोर्डमा पनि तपाईँहरू गएको हुनुपर्छ, बिडिओकोमा पनि तपाईँहरू गएको हुनुपर्छ, एसडिओकोमा कहाँ तपाईँहरू गएको। यदि तपाईँहरूको कुरा मानेन भने हामी छँदैछौँ त्यसको लागि। र जति पनि आज यहाँनिर ज्यादा त म राजनीतिक भाषण त गर्नु चाहदिनँ, मैले भनिहालेँ। र जति पनि आज यहाँनिर हाम्रो पार्टीलाई तपाईँहरूले आस्था र भरोसा गरेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एन्ड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय जनता पार्टीबाट निष्कासित सदस्य हरि तिम्सिनाले एउटा भिडियो जारी गरी गोर्खाहरूले भाजपामाथि आस्था राख्नु ठूलो भूल रहेको बताएका छन्।
नमस्कार सर्वप्रथम त है। र धेरै दिन पश्चात फेरि एउटा विषयले धेरै कुतकुती लगायो है। त्यो विषय के हो भने भारतीय जनता पार्टी जसलाई पहाड भित्र्याउनमा सागर पोखरेलको पनि एउटा धेरै ठुलो हात छ र सागर पोखरेलले पहाडमा बीजेपी फस्ट्याउने काममा उहाँले आफ्नो दिनरात एक गरेका थिए, त्यो तपाईँ हामी सबैलाई विदित छ। र बीजेपीको मनसाय यहीँबाट बुझिन्छ कि गोर्खा जातिले यो भारतीय जनता पार्टीमा आस्था राख्नु धेरै ठुलो गल्ती हुन्छ भन्ने कुराको पुष्टि भयो। त्यो किन भन्नुहुन्छ भने जस्तै अन्य अन्य जातिकाहरूले बीजेपी भित्र बसेर अन्य अन्य जातिकाहरूले प्रश्न राख्दा उहाँहरूलाई मान सम्मान दिने कार्यहरू हुन्छ। तर गोर्खा जाति जो बीजेपीलाई आफ्नो सम्पूर्ण सम्झिन्थे, जो बाल्यकालदेखि त्यसकै विङ्स भनौँ, त्यसकै भातृ सङ्गठनहरूमा कार्यरत थिए, संलग्नता थियो उनको है। र आज आएर उहाँ बीजेपीमा सक्रिय एउटा स्थानमा बसेर नेतृत्व दिँदै थिए। तर जातिको मुद्दा उठान गर्दा, जातिको मुद्दा उठानको प्रश्न गर्दा उनलाई अचानक पार्टीबाट हटाइयो, पदबाट हटाइयो। सेम।
घुम जोरबङ्लो क्षेत्रमा दार्जिलिङ नगरपालिकाले द्वारे सरकारको दोस्रो शिविर एकै दिनमा वार्ड नम्बर 1 देखि 4 सम्मको निम्ति राखिएको जानकारी घुम जोरबङ्लो पिपल्स फोरमका सभापति साङ्गे डुक्पाले दिएका छन्। वार्ड नम्बर 1 अनि 3 को शिविर जोरबङ्लो कलेजमा राखिएको थियो भने वार्ड नम्बर 2 अनि 4 को निम्ति शिविर घुम बाल उच्चतर विद्यालयमा राखिएको थियो। यसरी सुचारू रूपमा द्वारे सरकार राखिएकोमा सम्पूर्ण नगरपालिका विभाग लगायत स्वनिर्भर टोलीलाई पनि फोरमले धन्यवाद दिएका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम डिग्री कलेजबाट घुम जोरबङ्लो पिपल्स फोरमको टोली, हाम्रो महासचिव जेठम बङ्गी, लिगल एडभाइजर पी छिरिङ अनि वार्ड नम्बर 3 का पूर्व पार्षद पेमा फुन्चोङज्यूद्वारा आज हामी वार्ड नम्बर 1 अनि 3 को घुम जोरबङ्लो डिग्री कलेजमा द्वारे सरकार चलिरहेको छ। र आजको पहिला हिजो अस्ति भर्खर 2 तारिक पनि भएको थियो, यो आज दोस्रो चरणको हो। र वार्ड नम्बर 2 अनि 4 चाहिँ घुम बोइज हायर सेकेन्डरी स्कुलमा भइरहेको छ। र यसमा आज जुन चाहिँ राज्य सरकारद्वारा दिइएको 19वटा परियोजनाहरूको प्रकल्पहरूको यहाँका साधारण आम जनताले भरपुर फाइदा उठाओस् भन्ने आज हामी पिपल्स फोरमद्वारा पनि हामी यहाँबाट निवेदन गरिरहेको छौँ, आह्वान गरिरहेको छौँ। र यहाँ सुन्नमा आयो, सम्बन्धित विभागहरू नगरपालिकाद्वारा अहिले भर्खर हामीले जानकारी प्राप्त गर्यो। आज लास्ट क्याम्प हो र यहाँ आज जति पनि अस्ति जो 2 तारिक छोडिएकोहरू आएर यहाँ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड मुख्य आकर्षकको केन्द्र त्यो बनेको छ। विशेष गरेर यस आज यो होम डिग्री कलेजको जुन चाहिँ यो आयोजना गर्नुमा म्युनिसिपालिटीका सम्पूर्ण कर्मचारी वर्गहरूले बहुत भरमग्दुर उहाँहरूले खट्नु भएको छ। यसको निम्ति पनि हामी पिपल्स फोरमद्वारा धेरै धेरै धन्यवाद दिँदछौँ। र सेल्फ हेल्प ग्रुप, जति पनि स्वनिर्भर दलहरू छन्, जति पनि यहाँको वरिपरि भएका जति पनि आम नागरिकहरू छन्, उनीहरूले पनि पूर्ण रूपमा सहयोग दिइरहनु भएको छन्। र यसले गर्दा यसमा विशेष अहिले हामीलाई लाग्छ जुन चाहिँ पिपल्स फोरमद्वारा एउटा हामी अचम्मै लाग्छ, यो राज्य सरकारको एकदमै सराहनीय काम हो। यो काम सायद हाम्रो यति एज भयो, तर हामीले यो खालको आज दैलोमा सरकार जनतालाई भरपुर फाइदा, त्यही ट्राइबल सर्टिफिकेट पाउनुको लागि कति साह्रो पर्थ्यो, 2 महिना 3 महिना लाग्थ्यो, नभए आज यिनै बनिँदैछ। जब कार्ड, ब्याङ्कको एकाउन्टको, जसको एकाउन्ट छैन उनीहरूले एकाउन्ट पनि आज यहीँ नै खोल्नु सकिरहेको छ। यस्तो प्रकारले रूप।
आज मुन्नु गौतम कृत उपन्यास पर्वत, सोमरा र गोम्बेहरूको कालेबुङमा विधिवत लोकार्पण भएको छ। क्याफे कालेबुङमा सम्पन्न साथै कवि टीकाभाइद्वारा सञ्चालित कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ, वसुधा प्रतिनिधिबाट दार्जिलिङबाट डाक्टर गीता छेत्री, साङ्मु लेप्चा, नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष एवं उपन्यासकार ज्ञान सुतार, प्रकाशक उमेश उपमा अनि आख्यानकार मुनु गौतमको बाहुलीबाट उपन्यासको विधिवत लोकार्पण गरियो। कार्यक्रममा प्राध्यापक नवीन पौडेल, कवि राजेन्द्र भण्डारी, डाक्टर हर्कबहादुर छेत्री, शिक्षक जयन्त लेप्चा, जेबी राई, प्राचार्य मनिन्द्र भुजेल, प्राध्यापक कवीर बस्नेत, कवि मनोज बोगटी, नरेन्द्र तामाङ लगायत विभिन्न क्षेत्रका कवि, साहित्यकार तथा सर्जकहरूको जमघट रहेको थियो। जागरण परिवार समाज मगरजोङ तल्लो विभागको तत्वावधानमा आज स्थानीय 12 वर्षसम्मका नानीका आमा तथा 18 वर्ष माथिका नागरिकहरूलाई कोरोना विरुद्धको कोभिसिल्डको पहिलो खोप लगाइयो। बहादुर गाउँ सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रममा सुके खण्ड स्वास्थ्य केन्द्र तथा मगरजोङ उपस्वास्थ्य केन्द्र, आइसिडिएस, एसएसके, जागरण परिवार लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। आयोजक समितिको पक्षबाट अनिल सुब्बा तथा आइसिडिएस कर्मी शर्मिला प्रधानले यसबारे थप जानकारी दिएका छन्।
है सबैलाई। र आज हामीले आज 2 तारिक 9 महिना 2021 को दिन बिहिबारको दिन हामीले मगरजोङ लोवर डिभिजनमा हामीले सरकारद्वारा यो मुफ्त एउटा भ्याक्सिन कोभ्याक्सिन को कोभिड-19 को जुन एउटा भ्याक्सिन कोभिसिल्ड हामीले जस्तै अब सुखिया हेल्थ सेन्टर र अथवा साथै यहाँको सब हेल्थ सेन्टरको सहायतामा हामीले प्राप्त गर्न सक्यौँ। यहाँको गरिब दुखी जति जनता छ, जति पनि गरिब दुखी सदस्य सदस्यहरू हुनुहुन्छ, उहाँको सुविस्ताको लागि हामीले कुछ काम गर्नको लागि हामीले समाज मार्फत जागरण परिवार समाजको मार्फत हामीले यो कार्य गर्न सक्यौँ। जसमा फेरि समस्त हाम्रा बहादुर गाउँ जितु गाउँ समाज बहादुर गाउँका भाइहरूले जति पनि सहयोग गर्नुभयो हामी खुसी छौँ। हामीले यो सरकारद्वारा जति पनि हामीले यो सोसियल कामहरू गर्न सक्यौँ पायौँ, त्यसमा हामी जति गर्वित छौँ, हामी अति नै गर्वित छौँ। अनि जति पनि हामी सुखिया हेल्थ सेन्टरबाट स्टाफहरू जति आउनुहुन्छ, म्याडम सरहरू जति आउनुहुन्छ, उहाँहरूलाई पनि हामी धन्यवाद भन्न सक्दैनौँ। हाम्रो जस्तो यो मगरजुङ ओरेन्ज भिल्ला जस्तो एउटा गाउँमा हामीले यस्तो एउटा यो ठुलो कार्यक्रम गर्न सक्दा म एकदम खुसी छु। म एउटा जागरण परिवार समाजको एउटा क्याडर भएर, एउटा म सदस्य भएर मलाई धेरै खुसी पनि छु। हामीले एउटा यो शुभ अवसरमा हामीले एउटा राम्रो शुभ काम गर्न सक्यौँ। त्यसमा हामीले आइसिडिएस यो लगायत आइसिडिएस भयो, यहाँको शिशु शिक्षा भयो, त्यसमा पनि उहाँले धेरै सहायता गर्नुभएको छ हामीलाई। जति पनि हामीलाई सहयोग गरिदिनु भयो। हामी एउटा सोसियल वर्कमा जति पनि हाम्रो गाउँका जति पनि भाइ बहिनीहरूले कतिजनाले हामीलाई गाडीमा दुःख सुख सरसामानको लागि सघाइदिनु भयो, कतिजनाले ल्यापटपहरू लिएर हामीलाई दिनुभयो, कतिजनाले हरेक बाँसहरू दिनुभयो। यहाँ कतिजना बहादुर दाजुभाइहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी गर्न चाहन्छौँ। हामी जागरण परिवार समाजको तर्फद्वारा, हामी जागरण परिवार समाजको मात्र भन्दैन, हामी जागरण समाजको एउटा तत्त्वावधानमा हामीले यो कार्य गर्न सफल भएको। तर हामीलाई जति पनि सहयोग गरिरहनु भएको छ जितु गाउँ समाजका भाइ बहिनीहरू, बहादुर गाउँका हाम्रो सानसानो भाइ बहिनीहरूले सहायता गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि सुखियाका हाम्रा पाण्डव बडाबाउ जति पाण्डव बडाबाउ हुनुहुन्छ, बडाबाउको सहयोगमा हामीले यो कार्यहरू गर्न सकेका छौँ। पाण्डव बडाबाउलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। सुखियाको जति म्याडम सरहरू आउनुभएको छ या दुःखको तपाईँहरूले यहाँनिर हाम्रो यो कार्यमा यस्तो जग्गामा आएर कार्यहरू निभाइदिनु भयो, यसमा एकदम हर्षित छु।
अच्छा, हाम्रो यो स्थानीय जग्गामा कति जस्तो जनसाधारणले लाभ उठाउन सके?
यसमा हामीलाई जति पनि मैले अस्ति हामी जस्तो मिटिङमा मै थिएँ, उहाँहरूसँग हामी तपाईँहरूले हामीलाई लिस्ट दिनुहोस् प्रपर भन्दा हामीले एउटा लिस्ट आउट गरेको थियो। लिस्ट आउटमा हामीले 390 जस्तो पुगिसकेको थियो। त्यसमा पुग्दाखेरि लिस्ट आउट भइसकेर कतिजना बिचराहरूलाई अज्ञानी छ, कति हल्ला गर्दा पनि थाहा पाएन, कतिले अब त्यस्तो खबर पाउनु नसक्दा हामीले 500 भ्याक्सिन चाहिँ हामीले मागेको छौँ माथिबाट।
राष्ट्रिय राजमार्ग 10 मा यातायात हाल सुचारू रहेको छ। प्राप्त जानकारी अनुसार राष्ट्रिय राजमार्ग 10 मा आज कुनै पनि ठाउँमा मार्ग बाधित बनेको छैन। विशेष गरी पानी पर्न साथ दैनिक रूपमा मार्ग बन्द हुने 29 माइलमा पनि हालसम्म मार्ग खुल्लै रहेको रियाङ पुलिसले जानकारी दिएको छ। पहिरो स्थलमा बिहानैदेखि रियाङ पुलिस पोस्टका पुलिसकर्मीहरू खटिएका छन्। बिजनबारी खण्ड विकास अन्तर्गत मजुवा ग्राममा दैलोमा सरकार कार्यक्रमको अन्तिम शिविर सफलतापूर्वक सम्पन्न भयो। राज्यवासी नागरिकहरूले जरुरी कागजपत्र बनाउने कार्य दैलोमा सरकार कार्यक्रममा आवश्यक कागजपत्र बनाउने सुविधाको लाभ उठाएका छन्। ग्राम सचिव मणिजम सुब्बाको नेतृत्वमा सम्पन्न कार्यक्रममा स्वास्थ्य साथी कार्ड, रासन कार्ड संशोधन, कृषक बन्धु, बचत खाता खोल्ने, लक्ष्मी भण्डार, रूपाश्री, कन्याश्री, जमिनको काम, जनजाति, अनुसूचित जनजाति, ओबिसी आदिका कागजपत्रहरू बनाउने कार्य भयो। कार्यक्रममा बिजनबारी खण्ड विकास कार्यालयका बडाबाबु उमेश बिके, पलस घोष, सुमन दर्नाल, लोधोमा थानाका एएसआई रञ्जन तामाङ आदिको विशेष उपस्थिति रहेको थियो भने एसएसजी, ग्रामीण सुरक्षाकर्मी अनि सिभिक पुलिसहरूको भूमिका रहेको तेस्रो शिविरमा रङ्गीत मजुवा, भिरगाउँ, बतासी, सिङबुङ डेरा आदिका स्वयंसेवकहरूसँगै आइसिडिएस तथा आशा कर्मीहरूले सहयोग गरेका थिए। कार्यक्रममा रोहन तामाङले गीतहरू पनि प्रस्तुत गरे।
नमस्कार, म मणिजम सुब्बा, सेक्रेटरी मजुवा ग्राम पञ्चायत। आज यो डाक्टर राधाकृष्णन हायर सेकेन्डरी स्कुलमा हाम्रो दैलोमा सरकार अथवा द्वारे सरकार पश्चिम बङ्गाल सरकारले अस्तिको सालदेखि लन्च गर्नुभएको होइन। र यो द्वारे सरकारमा अब साधारणभन्दा साधारण मान्छेको काम हुने र आज चाहिँ 1 तारिक सेप्टेम्बर 2021 को दिन चाहिँ हाम्रो थर्ड राउन्ड अथवा लास्ट राउन्डको द्वारे सरकार सम्पन्न भइराखेको छ। र गएको दुईटा द्वारे सरकार 22 तारिक अगस्त र 27 तारिक अगस्तमा नै बेसी भिडभाड भएकोले गर्दाखेरि आज त्यस्तो भिडभाड देखिएन, तर पनि जसको कार्यक्रम छोडिएको थियो उहाँहरू सबै आएर गर्नुहुँदैछ। र समग्रमा भन्नुपर्दाखेरि हामी अब जो जो पनि आफ्नो काम लिएर आउनुभएको छ सबैको काम चाहिँ गराएर नै 100% गरिदिन्छु भन्ने हामीले कोसिस गरेर चाहिँ काम गरिरहेका छौँ।
र विशेष आजको यो अन्तिम कार्यक्रम हो है, र सबैको काम आज फत्ते भएको जस्तो लाग्यो है। र पनि यदि छोडियो भने के कस्तो तरिकाले कागजहरू बनाउन सकिन्छ?
हजुर, होइन, छोडियो भने पनि के छ, हामी ग्राम पञ्चायतमा छँदैछौँ होइन। ग्राम पञ्चायतले गर्नुपर्ने सबै काम हामी गरिदिने नै छौँ उहाँहरूको होइन। उहाँहरूले जस्तो प्रकारले आज छोडिएको कागजपत्रहरू, आज इन्कम्प्लिट भएको कागजपत्रहरू द्वारे सरकारमा आएको टिमले पनि ग्राम पञ्चायतमा बुझाउनु भनेर सबमिट गर्नु भनेर भनिराखेको छ भनेपछि उहाँहरूको डकुमेन्ट फेरि भेरिफाई गरेर कम्प्लिट भयो भने हामी पक्कै पनि सबैको डकुमेन्ट ब्लकसम्म पुर्याउने अथवा सम्बन्धित निकायसम्म पुर्याउने जिम्मा हामी लिनेछौँ नि ग्राम पञ्चायत।
कालेबुङमा हाल भ्याक्सिन लगाउने कार्य सुचारू रूपमा सञ्चालन भइरहेको छ भने यता चालकहरूको विभिन्न समस्याको कारण छुटिएका चालकहरूको सुविधा हेतु चालक महासंघ कार्यालयमा 2 दिवसीय भ्याक्सिनेसन शिविर आजबाट सुरु गरिएको छ। आज पहिलो दिन चालकहरू स्ट्यान्डमा काम गर्ने भरिया लगायत वरपरका मानिसहरूलाई भ्याक्सिन लगाउने कार्य गरिएको छ। यसरी नै शुक्रबार पनि भ्याक्सिनेसन गरिने भएकोले जो पनि 18 वर्ष माथिका छुटिएका मानिसहरूले आएर भ्याक्सिन लगाउन सकिने चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले आह्वान गरेका छन्।
विशेष गरेर विशेष गरेर आज हामी कालिम्पोङ चालक महासङ्घले एक महिना अघिदेखि नै एउटा पहल गरिरहेका थियौँ कि चालकहरूलाई जुन चाहिँ भ्याक्सिनेसन विभिन्न स्थानमा परेकोले धेरै असुविस्ता भइराखेको थियो, किनभने स्ट्यान्डमा कतिवटा गाडी भरिँदै जाँदै त्यो असुविस्तालाई ध्यानमा राखेर हामीले महासङ्घको हलमा एउटा भ्याक्सिनेसन क्याम्प राखिदिनु होस् भनेर हामी कालिम्पोङ म्युनिसिपालिटीलाई रिक्वेस्ट गरिराखेका थियौँ, डाक्टर जिम्बालाई, आरटिओ बोर्डलाई। र आज निकै पछि ढिलै भए तापनि उहाँहरूले एउटा भ्याक्सिनेसन क्याम्प चालक महासङ्घको हलमा राखिदिनु भयो र यसको लागि चाहिँ विशेष गरेर हामी कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यूलाई हामी सम्पूर्ण चालक महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। सँगसँगै डिएम म्याडम अनि हेल्थ डिपार्टमेन्टबाट आएका टोली सिस्टरहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर आज 18देखि उँभो 18 प्लसलाई फर्स्ट डोज लगाउने कार्य पनि भयो अनि जो जसको सेकेन्ड डोज 84 डेज पुगेको छ उहाँहरूलाई पनि सेकेन्ड डोज लगाइयो। केवल चालकहरूलाई मात्र नभएर हामीले स्ट्यान्डको सराउन्डिङ एरियामा बस्ने लट्री बेच्ने लट्रीवालाहरू, भारी बोक्ने लेबरहरूदेखि लिएर दोकानेमा स्टाफहरू अनि आम नागरिकलाई पनि हामीले खुल्ला रूपले चाहिँ यो एउटा सेन्टरमा छ, यो हल मोटर स्ट्यान्डको टप फ्लोरमा भएकोले सेन्टर प्रयोग गर्दाखेरि चाहिँ हामी सबैलाई नै इन्भल्भ गराएर आज भ्याक्सिन लगाउने काम चाहिँ भयो।
प्रयास सोसियल वर्कर तथा नवदीप परिवार रेलिङ थापागाउँ अनि बिजनबारी प्राथमिक आँखा जाँच केन्द्र अधीनस्थ ग्रेटर लायन्स क्लब सिलगढीको संयुक्त आयोजनामा एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। स्थानीय रेलिङ थापागाउँ नवदीप परिवारको समाज भवनमा भएको शिविरमा दृष्टि प्राविधिक भिजन टेक्निसियन रचना मगर अनि उनका सहयोगीहरूद्वारा रोगीहरूको आँखा जाँच गरियो। आजको शिविरमा 50 भन्दा अधिक आँखाका रोगीहरूले सेवा लिएको तथा रोगीहरूलाई निशुल्क दबाई साथै आवश्यक परेकाहरूलाई सुलभ मूल्यमा चस्मा समेत प्रदान गरिएको रचना मगरले बताएकी छन्। अर्कोतिर आफूहरूले मोतीबिन्दु जस्तो रोगलाई जरैबाट हटाउन तथा आँखा रोगीहरूको समस्याबाट निवारण पाउनको निम्ति शिविर राखेको आयोजक पक्षले बताएका छन्।
सोसल ग्रुपको हौँ, प्रयास हाम्रो ग्रुपको नाम हो। अब यो माध्यमले हामीले भर्खर स्टार्ट गर्दैछौँ। यो माध्यमले अब हामी प्रयास ग्रुप रेलिङ थापा गाउँको हो। अन्त यो संस्था हामीले भर्खर भर्खरै स्टार्ट गर्दैछौँ। यसमा अब आउने दिनमा अलिक राम्रो कामहरू गरेर लिएर जाने भन्ने एउटा सोच लिएर हामीले गर्दैछौँ। जस्तो हाम्रो एउटा मोटो तपाईँले देख्नै सक्नुहुन्छ, स्वस्थ सुन्दर सफल समाजको निर्माण गर्ने एउटा उयो गरेर हामी गर्दैछौँ। त्यही अनुसारले एउटा स्वास्थ्यको रूपमा एउटा सानो प्रोग्राम हामीले योपालि एरेन्ज गर्न सक्यौँ। यहाँ नवदीप परिवार सबैजना हामी मिलेर एउटा संस्थासँग र लायन्स क्लबसँगको साथमा लिएर हामीले एउटा सानो प्रोग्राम राख्यौँ, जसमा यो फ्री I टेस्टिङको क्याम्प राख्यौँ। र कतिवटा उयोले गर्दा अब अभाग्यवश पानी परेको कारणले गर्दा हामीले जति सोचेको थियौँ त्यो हिसाबले मान्छे आउनु सकिएन, त्यति उयो सबैलाई हामीले पुऱ्याउनु सकेनौँ। तर पनि यो क्याम्प फर्स्ट टाइम हुँदा पनि सबैको सहयोगले अलिक राम्रै नै भयो। अब फर्दर आउने फ्युचरमा हामी यस्तो क्याम्पहरू अझै ल्याउनेछौँ। अन्त जति सक्दो हामी सोसाइटीमा केही न केही गरौँ र कसरी सक्छ हाम्रो थ्रुबाट हेल्प, त्यो कुरोमा हामी अगाडि बढ्दै काम गर्ने होला।
हवस् त, आजको समाचार यति नै। अन्य समाचार अनि रोचक जानकारीहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।